मैले तपाईँलाई के भनेको थिएँ भन्नुहुन्छ भने यहाँले ख्याल गर्नुहोला। जस्तै मैले तपाईँलाई हिजो समाप्त लागतसम्म म पुगेको थिएँ, यसलाई यसरी बुझ्नु होला। जस्तै म लागतको कुराहरू तपाईँलाई गरिरहेको थिएँ र लागतको बारेमा मैले हिजो केही क्वेसनहरू पनि तपाईँलाई म रिटर्नका केही क्वेसनहरू पनि मैले तपाईँलाई लेखाएको थिएँ। र त्यसपछि अब आज चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने जस्तै मैले हिजो पनि तपाईँलाई मैले भनेको थिएँ र आज म चाहिँ पूर्तिबाट अगाडि बढ्छु है भनेर मैले तपाईँलाई अस्ति के अरे हिजो तपाईँलाई मैले भनेको र आज मैले तपाईँलाई के गर्छु भने पूर्ति अथवा आपूर्ति वास्तविक छ यो कन्टेन्टबाट यहाँलाई अगाडि बढाउँछु। वास्तविक छ, कहिलेकाहीँ तपाईँलाई पूर्ति दिन्छ र कहिलेकाहीँ तपाईँलाई आपूर्ति दिन्छ, तपाईँहरू झुक्किनु पर्दैन है। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने पूर्ति र मूल्यको कुरा गर्छु हेर्नुहोस् त, अथवा आपूर्ति र मूल्यको कुरा गर्छु। वास्तविक छ, यो जहिले पनि के हुन्छ भने पोजिटिभ सम्बन्ध हुन्छ। हेर्नुहोस् त, अब यहाँनिर एउटा कुरा तपाईँले बुझ्नुहोला, जस्तै यहाँ तपाईँलाई के भन्दैछ त भन्नुहुन्छ भने हेर्नुहोस् त, कुनै निश्चित समय अवधिमा विभिन्न उत्पादकले भिन्न भिन्न मूल्यमा बिक्रीको लागि उपलब्ध गराएका वस्तु वा सेवाको परिमाणलाई आपूर्ति अथवा पूर्ति भनिन्छ। यसको परिभाषालाई यहाँले चाहिँ हेर्नुहोस् त, यसको परिभाषालाई यहाँले चाहिँ अलिकति कोड गर्नु पर्यो। अब अर्को हेर्नुहोस् त, यो मैले हिजो पनि मैले तपाईँलाई के भनेको थिएँ भने अर्थशास्त्रको चाहिँ हेर्नुहोस् त, अर्थशास्त्रको हेर्नुहोस् त, कुनै पनि परिभाषामा, अर्थशास्त्रको कुनै पनि परिभाषामा अन्य कुरा यथावत रहेमा भन्ने कुरा जहिले पनि परेको हुन्छ भनेर मैले भनेको छु तपाईँलाई। वास्तविक छ। अब यो अन्य कुरा यथावत रहेमा भन्ने बित्तिकै हरेक ठाउँमा चाहिँ हेर्नुहोस् त, हरेक ठाउँमा चाहिँ अन्य कुरा यथावत रहेमा हुन्छ भन्ने कुरा बिर्सिनु भएन। यहाँ के भन्छ हेर्नुहोस् त, वस्तुको मूल्य बढ्दा आपूर्ति पनि बढ्छ र मूल्य घट्दा के हुन्छ, आपूर्ति पनि घट्छ। यही भन्न खोजेको छ। यसलाई यसरी साथीले चाहिँ ख्याल गरौँ है त। अब हामीले मुख्यतया फिगरलाई ख्याल गर्नु पर्ने। पहिला सुरुमा यहाँले के कुरा बुझिदिनु पर्यो भने पूर्ति वक्र कताबाट कता जान्छ भन्ने बित्तिकै देब्रे तलबाट दाहिने माथि, कुरा बिर्सिनु भएन है। देब्रे तलबाट दाहिने माथितिर उकालो चढेको हुन्छ। के हुन्छ? देब्रे तलबाट दाहिने माथितिर उकालो चढेको हुन्छ। यो कुरा साथीले जिन्दगीभरि बिर्सिनु भएन। बास ठिक छ। कताबाट भनेको हेर्नुहोस् त, देब्रे तलबाट दाहिने माथितिर चाहिँ उकालो चढेको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। एउटा विषय। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के भन्छ भने एकदम हेरौँ जस्तै हेर्नुहोस् त, पूर्ति वक्र सधैँ बायाँ तलबाट दायाँ माथि हेर्नुहोस् त, अथवा देब्रे तलबाट दाहिने माथि हेर्नुहोस् त, देब्रे तलबाट दाहिने माथि भन्ने कुरा चाहिँ यसलाई यसरी साथीहरूले चाहिँ बुझ्नु पर्यो। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब अर्को चाहिँ तपाईँलाई के भनिन्छ भन्नुहुन्छ भने यहाँ एउटा कुरा जस्तै हेर्नुहोस् त, यहाँ एउटा कुरा के भन्दैछ भन्नुहुन्छ भने कुनै वस्तुको मूल्य हेर्नुहोस् त, अथवा तपाईँसँग 1 रुपियाँ छ भने, अथवा तपाईँसँग हेर्नुहोस् त कुनै वस्तुको मूल्य 1 रुपियाँ छ भने तपाईँले 10 केजी आपूर्ति गर्नुहुन्छ, 10 केजी आपूर्ति गर्नुहुन्छ। कुनै वस्तुको मूल्य अथवा तपाईँको गोजीमा 2 रुपियाँ छ भने तपाईँले के हुनुहुन्छ, 20 केजी आपूर्ति गर्नुहुन्छ। हेर्नुहोस् त, कुनै वस्तुको मूल्य 3 रुपियाँ छ भने तपाईँले 30 केजी आपूर्ति गर्नुहुन्छ। वास्तविक छ। यसको मतलब चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले गोजीमा 1 रुपियाँ हालेर जाने, म त मार्केटमा गएर 1 केजी सुन किन्छु भनेर कोही पनि जाँदैन भनेर खोजेको। वास्तविक छ। त्यो भएर चाहिँ तपाईँले हेर्नुहोस् त, अब यसको फिगरलाई यसरी यहाँले चाहिँ बुझौँ है। अब हेर्नुहोस् त, पूर्ति वक्र अपवादहरू यो पनि बिर्सिनु भएन। मैले तपाईँलाई भनेको छु अपवाद भनेको र लिमिटेसन भनेको लागू नहुने अवस्था। वास्तविक छ। कुन अवस्थामा चाहिँ लागू हुँदैन त्यो अवस्था भन्न खोजे हेर्नुहोस् त, कुन अवस्थामा चाहिँ लागू हुँदैन भन्न खोजेको है। अब हेर्नुहोस् त, कुन अवस्थामा लागू हुँदैन भन्दा बित्तिकै यिनी अवस्थामा हेर्नुहोस् त, एउटा खास रकममा आवश्यकता परेमा, मैले भर्खर तपाईँलाई भने हेर्नुहोस् त, तपाईँलाई एउटा टी सर्ट किन्न मन छ र तपाईँसँग चाहिँ खास रकम चाहियो नि त, टी सर्टको मूल्य त चाहियो नि त तपाईँलाई, वास्तविक छ। त्यो भएर चाहिँ खास रकममा आवश्यकता परेमा चाहिँ हेर्नुहोस् त, अनि पूर्ति चाहिँ हेर्नुहोस् त अपवाद अथवा चाहिँ हेर्नुहोस् त, अनि तपाईँलाई पूर्ति वगैरह अपवादहरू खास रूपमा आवश्यकता परेमा चाहिँ यसको लागू हुँदैन भन्न खोजेको। लिलाम बिक्री गर्नु परेमा हेर्नुहोस् त, यसको मतलब हेर्नुहोस् त, तपाईँलाई याद छ नि, तपाईँले कसैले सेकेन्डरी चिजहरू अथवा हेर्नुहोस् त तपाईँलाई कुनै तपाईँलाई हेर्नुहोस् त लिलामका चिजहरू तपाईँले चाहिँ अनि बिक्रीमा राखिदियो भने तपाईँले चाहिँ किन्नुहुन्छ, किन्नु हुँदैन। वास्तविक छ। यसमा के हुन्छ, पूर्तिको नियम लागू हुँदैन भन्न खोजेको। फेसनमा ह्रास आएमा, मैले भन्नु फेसनै छैन भने तपाईँले आपूर्ति गर्नुहुन्छ, आपूर्ति गर्नु हुँदैन, त्यो भन्न खोजेको है। अर्को पुरानो स्टक भएमा तपाईँसँग पुरानो माल सामानहरू छ, जस्तै मैले लगाएको टी सर्ट छ नि, मैले लगाएको टी सर्ट कसैले किन्छ र किन्दैन नि त, त्यो भएर हेर्नुहोस् त पुरानो स्टक भए पनि लागू हुँदैन भन्न खोजेको है। बास ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को मूल्य परिवर्तन हुने आशंका भएमा, बास ठिक छ, यो पनि तपाईँले बिर्सिनु भयो। जस्तै हेर्नुहोस् त, मूल्य परिवर्तन हुने आशंका हुन बित्तिकै के हुन्छ भन्नुहुन्छ भने केही न केही चेन्जेबल हुन्छ, केही न केही परिवर्तन हुन्छ, बास ठिक छ।
केही न केही तपाईँको चेन्ज हुँदै गर्दा के हुन्छ भन्नुहुन्छ भने यो पनि वास्तविक छ, यो अवस्थामा चाहिँ लागु हुँदैन भनेको छ। त्यो भएर पूर्ति वक्रका हेर्नुहोस् त अपवादहरू के हो भन्ने बित्तिकै यिनी अपवादहरू चाहिँ यहाँले चाहिँ ख्याल गरौँ है त। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ भने पूर्ति वक्र यसलाई पनि यसो हेरौँ अनि पूर्ति वक्र कति बेला परिवर्तन हुन्छ भनेर त्यो थोरै यसलाई पनि हेरौँ। जस्तै पूर्तिको लोच पनि केही छैन, हेर्नुहोस् त मजासँग पूर्तिको मात्रा भएको अनुपातिक परिवर्तन अपन मूल्य भएको अनुपातिक परिवर्तन हो र यसका पूर्तिका लोचहरू चाहिँ हेर्नुहोस् त कतिवटा छन्, हेर्नुहोस् त 1 2 3 4 वटा चाहिँ पूर्तिका लोचहरू चाहिँ भनेर यसरी तपाईँलाई राखेको छु, यसरी बुझ्नु होला है। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने उत्पादन कुरा गरेको छ, प्रोडक्सन कुरा गरेको छ, वास्तविक छ। र हामी के गर्छौँ भन्नुहुन्छ भने सामान्य भाषामा हेर्नुहोस् त, सामान्य भाषामा कुनै वस्तु उत्पादन गर्यौँ भने हेर्नुहोस् त, कुनै वस्तु उत्पादन गर्यो भने हामीले के भन्छौँ भने उत्पादन भन्छौँ, वास्तविक छ। तर अर्थशास्त्रले त्यसलाई भन्दैन। अर्थशास्त्रले के भन्छ भने विनिमय मूल्य उत्पन्न हुने गरी, वास्तविक छ, अथवा विनिमय मूल्य सँगसँगै हेर्नुहोस् त पैसा आर्जन गर्ने उद्देश्यले, वास्तविक छ, हो विनिमय अथवा पैसा आर्जन गर्ने उद्देश्यले हेर्नुहोस् त कुनै वस्तु उत्पादन गरिन्छ भने त्यो नै उत्पादन हो भनेर अर्थशास्त्रले भन्छ, वास्तविक छ। जस्तै हेर्नुहोस् त, जस्तै के भन्छ भने हामीले चाहिँ जङ्गलमा रुख लगाउँछौँ र जङ्गलमा रुख लगाइसकेपछि त्यो रुख ठुलो हुन्छ अनि काठ बनाउँछौँ र काठबाट दराज बनाउँछौँ, ऱ्याक बनाउँछौँ, कुनै बेन्च बनाउँछौँ, हो त्यो नै उत्पादन हो भनेर भन्छ, ठिक छ। हामी के भन्छौँ भने त धान उत्पादन गर्ने कार्य नै उत्पादन हो भन्छौँ, ठिक छ। तर अर्थशास्त्रले के भन्छ, धानबाट चिउरा बुझ्नु भएको छ नि, धानबाट कुनै एउटा नयाँ आइटम, वास्तविक छ, जस्तै गहुँबाट आटा, गहुँबाट जेरी, यो नै उत्पादन हो भनेर भन्छ, वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने विनिमय मूल्य उत्पन्न हुने गरी कुनै नयाँ वस्तुको सिर्जना गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने उत्पादन भनिन्छ भन्ने कुरा यहाँले बुझ्नु होला। अब हेरौँ, तपाईँलाई कहिलेकाहीँ के भन्न झुक्काइदिन्छ भन्नुहुन्छ भने झुक्क्याउँछ है, विनिमय मूल्य उत्पन्न हुने गरी हेर्नुहोस् त कुनै नयाँ वस्तुको सिर्जना गर्ने कार्यलाई के भनिन्छ भनेर सोध्छ, अथवा तपाईँलाई अर्को पनि के भनिदिन्छ भने नयाँ वस्तुको सिर्जना गर्ने कार्यलाई के भनिन्छ भनेर सोध्छ, त्यति बेला उत्पादन अथवा प्रोडक्सन भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। यहाँ यही कुरा भनेको छ, एकचोटि हेर्नुहोस् त। अब सामान्य अर्थमा उत्पादन भन्नाले कुनै नयाँ वस्तुको सिर्जना, ठ्याक्कै मैले तपाईँलाई भने हेर्नुहोस् त, नयाँ वस्तुको सिर्जना मैले तपाईँलाई ठ्याक्कै यही भने हेर्नुहोस् त। अर्को विनिमय मूल्य उत्पन्न हुने गरी विभिन्न प्रकृतिका वस्तुहरूमा उपयुक्त सिर्जना, मैले अगाडि तपाईँलाई भर्खर भने नि हेर्नुहोस् त, हामीले चाहिँ अनि धानबाट हामीले के बनायौँ हेर्नुहोस्, चिउरा बनायौँ, मान्छेको उपयुक्त सिर्जना भयो, वास्तविक छ। अर्को हामीले के भन्यौँ, त भन्नुहुन्छ भने जङ्गलमा भएको काठलाई हामीले ल्याएर त्यसबाट दराज बनायौँ, वास्तविक छ, हो त्यसलाई के भनिन्छ, उपयोगिता भनिन्छ भन्न खोजेको छ है त। अब हेर्नुहोस् त, यो उत्पादन कति प्रकारको हुन्छ भनेर हेर्नुहोस् त, उत्पादन कति प्रकारको, हामीले तीन प्रकारको उत्पादन भनेका छौँ, वास्तविक छ। यो तीन प्रकारको उत्पादन मध्येमा एउटा हामीसँग चाहिँ कुल उत्पादन छ, हेर्नुहोस् त हामीसँग के छ, कुल उत्पादन छ एउटा, र अर्को हामीसँग के छ भन्नुहुन्छ भने हेर्नुहोस् त अनि औसत उत्पादन छ, औसत उत्पादन छ, र अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को हामीसँग के छ भन्नुहुन्छ भने अर्को सीमान्त उत्पादन छ, वास्तविक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भनेको जस्तै हामीले चाहिँ कुल उत्पादनको कुरा गर्छौँ, वास्तविक छ। मैले तपाईँलाई हिजो हेर्नुहोस् त, मैले तपाईँलाई हिजो अनि अस्ति पनि मैले तपाईँलाई कुल उत्पादन भनेको के हो अथवा चाहिँ कुल उपयोगिता भनेको के हो अथवा कुल लागत भनेको के हो भनेर मैले तपाईँलाई हिजो भनिसकेको कुरा वास्तविक छ, मैले तपाईँलाई हिजो भनिसकेको कुरा वास्तविक छ। त्यसकारण के गरिदिनु पर्यो भन्नुहुन्छ भने, त्यसकारण के गरिदिनु पर्यो भने अब कुल उपयोगिता भनेको के हो भन्ने बित्तिकै यसरी यहाँहरू जानु पर्यो, वास्तविक छ। कुल उपयोगिता भन्ने बित्तिकै कहाँ जानु पर्यो हेर्नुहोस् त, अनि टोटल उत्पादनका साधनहरू बुझ्नु भएको छ नि हेर्नुहोस् त, टोटल उत्पादनका साधनहरू प्रयोग गरे बापत हेर्नुहोस् त, टोटल उत्पादनका साधनहरू प्रयोग गरे बापत हेर्नुहोस् त जति चिजहरू प्रोडक्सनमा इन्क्रिज हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने उत्पादन भनिन्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ बुझ्नु होला। फेरि पनि भन्दैछु, फेरि पनि तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भन्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, फेरि पनि तपाईँलाई के भन्दैछु भने अनि कुल उत्पादन भन्ने बित्तिकै उत्पादनका सम्पूर्ण साधनहरू हेर्नुहोस् है, उत्पादनका सम्पूर्ण साधनहरू चाहिँ प्रयोग गरे बापत हेर्नुहोस् त, प्रयोग गरे बापत जे परिवर्तन हुन्छन् त्यसलाई हामीले के भन्छौँ भने कुल उत्पादन भनिन्छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ ख्याल गर्नु होला, वास्तविक छ। एकैछिन है। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो मैले तपाईँलाई यताबाट मैले मेरो नोट मेल गर्न खोजिरहेको, त्यो भएर नभएको मात्रै हो। यसलाई यसरी बुझ्नु होला। मैले मेरो मेल आइडी टेक्स्ट गरिदिएको छु। यो मेल आइडीमा तपाईँलाई जसले चाहिँ नोट पठाउन आउँछ उहाँ इकोनोमिक्स 1 र 2 नपठाउनु होला र 3बाट पठाउनु होला। यताबाट मेरो मेल गर्न मिलेन, त्यो भएर मैले चाहिँ तपाईँलाई नोटहरू पठाइसकेको छु। जसलाई मेल गर्न आउँछ त्यसपछि यसमा चाहिँ यो इकोनोमिक्सको थ्री पार्ट चाहिँ मेल गरिदिनुहोस् है त। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नुहोस् त, जस्तै मैले तपाईँलाई के भने भने उत्पादनका साधन कुरा गरेँ। अब एकचोटि हेर्नु है त, अब ख्याल गर्नुहोस् है। 1 केजी हामीले युरिया प्रयोग गर्यौँ भने हेर्नुहोस् है, 1 केजी युरिया प्रयोग गर्यौँ भने हामीले के गर्छौँ त भने 10 केजी हेर्नुहोस् त गहुँ उत्पादन गर्छौँ। यसरी 2 केजी युरिया प्रयोग गर्यौँ भने 20 केजी हेर्नुहोस् त उत्पादन गर्छौँ गहुँ। यसरी अर्को हामीले के गर्यौँ हेर्नुहोस् त, के ठिक छ, अर्को हामीले 3 केजी युरिया प्रयोग गर्यौँ भने 30 केजी हामीले गहुँ उत्पादन गर्छौँ। 4 केजी हामीले युरिया प्रयोग गर्यौँ भने 40 केजी हामीले के गर्छौँ त भने गहुँ उत्पादन गर्छौँ। बस ठिक छ। अब अहिलेलाई यति मात्र इक्जाम्पल तपाईँलाई दिन्छु। यो टोटल जोड्नुहोस् त, 40 र हेर्नुहोस् त कति भयो, हेर्नुहोस् त 40 दुना 80 100। बस ठिक छ। हो, यो 100 केजी भनेको के हो? कुल उत्पादन हो। यो 100 केजी भने कुल उत्पादन। बस ठिक छ। अब आयो औषध उत्पादन कुरा गर्छु। मैले हिजो भनेको छु हेर्नुहोस् त, अब औषधमा 1 2 3 4 हेर्नुहोस् त, अनि 100लाई 4ले भाग्नुहोस् त कति भयो? 25 भयो। बस ठिक छ। यो 25 भनेको के हो भन्ने हेर्नुहोस् त, 25 भनेको के हो भन्ने बित्तिकै औसत उत्पादन। हेर्नुहोस् त, औसत उत्पादन। अब मैले हिजो पनि तपाईँलाई मैले भनेको छु, सीमान्त उत्पादन, सीमान्त आय, सीमान्त लागत र सीमान्त उपयोगिता, यस्ता शब्दहरू आउन बित्तिकै जहिले पनि अन्तिम एकाइ भन्ने कुरा कहिले पनि नबिर्सनु होला भनेको छु। जहिले पनि अन्तिम एकाइ भन्ने कुरा कहिले पनि नबिर्सनु होला मैले भनेको छु। अब हेर्नुहोस् त, यो दुईटाको बिचमा जे छ नि, यो दुईटाको बिचमा जे छ नि हेर्नुहोस् त, 30 र 40 को बिचमा जुन 10 छ नि, हो यो 10 भनेको के हो त भन्नुहुन्छ भने सीमान्त हेर्नुहोस् त अनि उत्पादन हो भन्ने कुरा यसरी बुझ्नु होला। कुन हो भनेको हेर्नुहोस् त, सीमान्त उत्पादन मैले भनिहालेँ, अन्तिम उत्पादनको साधन प्रयोग गर्दा जे परिवर्तन आउँछ नि त्यो भनेको के हो त भने सीमान्त उत्पादन हो भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ ख्याल गर्नु होला। वास्तविक छ। मलाई कसैले नोट पठाइदिनु भएको छ नि होइन? मलाई तपाईँले पठाउनु भएको रहेछ कि मलाई पठाइदिनुहोस् कि भने अब मैले जति बेलासम्म मलाई हिमालयको सरले चाहिँ मेल पठाइदिन्छ त्यति बेलासम्म म रोकेर बस्छु। मेरो यताबाट मिलेन, मैले तपाईँलाई त्यति भने। मैले चाहिँ मेल आइडी पनि टेक्स्ट तपाईँलाई गरेको थिएँ। कसैलाई पठाउन आउँछ भने पठाइदिनु, नत्र भने म एकछिन हिमालयमा फोन गर्नुपर्छ। फोन गरिसकेपछि उहाँले मलाई पठाइदिनुहुन्छ, त्यसपछि बल्ल लाएर मेरो क्लास अगाडि बढ्छ। के गर्नु भन्नुहोस् त, यताबाट पठाउनु मिलेन कि? कसैलाई पठाउन आउँछ आउँदैन? मलाई इकोनोमिक्सको 3 पार्ट पठाइदिनु पऱ्यो, इकोनोमिक्सको 3 पार्ट पठाउनु पऱ्यो अरविन्द भाइ। यो तपाईँहरू लाइटबाट, म अहिले पनि लाइट चलाउँछु कि धेरै विद्यार्थीले मलाई म्यासेन्जरमा फोन गर्ने भएको कारणले त्यो भएर लाइटबाट हुँदैन, फेरि तपाईँको म्यासेन्जर खोल्नुपर्छ अनि त्यो भएर मात्रै चाहिँ नभएको भन्ने कुरा बुझ्नु होला। म्यासेन्जर खोल्नुपर्छ, म्यासेन्जरबाट बल्ल चाहिँ हुन्छ। लाइटबाट तपाईँहरू डाउनलोड हुँदैन कि नोटहरू, लाइटबाट डाउनलोड हुँदैन तपाईँहरूको, र लाइटबाट तपाईँको डाउनलोड हुँदैन नोटहरू। जहिले पनि तपाईँहरू केही साथीहरू समस्या के हुन्छ भन्नुहुन्छ भने लाइटबाट यसो हेर्नुहुन्छ, लाइटबाट समस्या चाहिँ हुँदैन। वास्तविक छ है। वाट्सएपमा पठाउने होइन, वाट्सएपमा पठाएर मलाई कामै छैन। त्योभन्दा अगाडि म तपाईँलाई यहाँ रेकर्ड क्लास कसरी हेर्ने भन्ने कुरा सिकाइदिन्छु है। त्योभन्दा अगाडि रेकर्ड क्लास कसरी हेर्ने भन्ने कुरा सिकाइदिन्छु तपाईँलाई। मलाई कसैले मेल पठाइदिनुहोस्, मलाई कसैले मेल पठाइदिनुहोस्।
ल तपाईलाई यस्तो खालको चाहिँ आउँछ है, तपाईलाई यस्तो खालको आउँछ। यो रेकर्ड क्लास हेर्न नजानेका साथीहरूले सिक्नु होला भनेर है म अहिले हेर्छु। अब यसमा के हो भन्नुहुन्छ भने हिमालयनले तपाईलाई हिमालयनको छुट्टै आइडी र पासवर्ड पनि दिएको हुन्छ र मेरो त्यहाँ अलरेडी लगइन छ, त्यो भएर हो टक्क लगइन भयो, बास ठिक छ। हो यस्तो खालको ड्यासबोर्डहरू यसरी खोल्छ र यस्तो खालको ड्यासबोर्डहरू खोलिसकेपछि तपाईलाई एक दुईटा मात्र एक्सेस दिएको हुन्छ र तपाईलाई यसको मात्र एक्सेस हुन्छ, यसको मात्र एक्सेस हुन्छ, एग्रिकल्चर जेटी जेटिए भन्ने एक्सेस हुन्छ। र त्यसपछि यसलाई यसरी हामीले क्लिक गर्छौँ र क्लिक गरिसकेपछि हामीसँग फर्स्ट पार्ट हुन्छ अनि सेकेन्ड पार्ट हुन्छ अनि प्रदेश वाइजको हुन्छ र क्युडिए भनेको प्रत्येक दिन हामीसँग क्वेसन डिस्कस हुन्छ नि, हो त्यो हुन्छ। अनि अब यसमा के गर्छौँ, फर्स्ट पार्टमा के गर्छौँ भन्नुहुन्छ भने मजासँग यसरी क्लिक गर्छौँ फर्स्ट पार्टमा र फर्स्ट पार्टमा क्लिक गरिसकेपछि हामीले के अरे अहिले त हामीले के पढ्दैछौँ, फर्स्ट पार्ट हेरौँ न। जस्तै यसरी मजासँग फर्स्ट पार्टमा यसरी क्लिक गर्छौँ अनि भिडियोमा जान्छौँ, मजासँग यसरी भिडियोमा क्लिक गर्छौँ र भिडियोमा यस्तो खालको भिडियोहरू छ, बास ठिक छ। र यस्तो खालको भिडियोमा तपाईँले आजै भोलिबाट हेर्नुहोस् है साथीहरू, पछि तपाईँलाई सजिलो हुन्छ र आजै भोलिबाट तपाईँले हेर्नुहोस् है साथीहरू, बास ठिक छ। अब के गर्नु पर्यो, अब मजासँग यसमा यहाँ इन्टोमा जानुहोस्, ठिक छ, इन्टोमा जानुहोस्। यहाँ मजासँग हेर्नुहोस् त 1 ST 2 3 4 5 6 7 अनि हेर्नुहोस् त 7 8 9 10 11 हेर्नुहोस् त सेवाका जम्मा कतिवटा चाहिँ रहेछन् भन्नुहुन्छ भने 20 21 22 हेर्नुहोस् त 22वटा च्याप्टर 22वटा क्लास भएर रहेछ सेवाको, बास ठिक छ। यसरी हेर्नु पर्यो है। अब यसलाई चट्ट हेरौँ न, यसमा के रहेछ हेरौँ त, स्थानीय योजना तर्जुमा सम्बन्धी भने हेर्नुहोस् त चट्ट अब आइहाल्यो, हेर्नुहोस् है मजासँग हेर्नुहोस् है, यसरी हेर्नु पर्यो क्या,
आवक योजना चाहिँ तर्जुमा गरेको छ भन्ने कुरा बुझ्नुहोस् है त। अब हेर्नुहोस् त, प्रदेशको आबादी
बुझ्नुभयो नि, यसरी जानु पर्यो है त। अब तपाईँको सेवापछि अर्को कुन पार्टमा जानु पर्यो, हामीले इकोनोमिक्स पढिरहेका छौँ, चट्ट सेकेन्ड पार्टमा जाने। यसरी सेकेन्डमा गइसकेपछि अहिले हामीले के पढ्दैछौँ, इकोनोमिक्स पढ्दैछौँ। चट्ट यहाँ यसरी क्लिक गर्ने, चट्ट तपाईँको भिडियोमा जाने यसरी। अब भिडियोमा हेरौँ है त, यहाँ हर्टिकल्चर भनेपछि कुनमा रहेछ यो, यस्ता यसो हेरौँ। अब सम्भवतः यही होला जस्तो लाग्छ मलाई, एउटा हर्टिकल्चर कताबाट कपी पेस्ट भएर रहेछ। ल ठिक छ, एकचोटि हेरौँ है त। यसमा 12 TH 1 ST class बनाऊ भने 1 ST हेरौँ है त के रहेछ 1 ST। Economics हेर्नुहोस् त, ए आयो नि त, अर्थशास्त्र परिभाषा प्रकार महत्त्व सम्बन्धी जानकारी भन्यो। अब हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस् त,
अरूमा रहेका विकास देखेको होइन। त्यसपछि अर्को चाहिँ के हो भने अब हेर्नुहोस् त, अब तपाईँहरू चाहिँ हेर्नुहोस् त, अब तपाईँहरूले फर्स्ट पार्टमा केही पनि छैन, फर्स्ट पार्टमा हेर्नु केही खालि देखिन्छ।
यसरी हेरौँ है,
अर्थशास्त्र भनेको सबै कुरा धन हो भनेर भनेका छन्, बुझ्नु भएको छ नि? केले के भनेका छन्, केले के भने सबै कुरा चाहिँ पैसा हो, पैसा भयो भने सबै कुरा हुन्छ भनेर केही अर्थशास्त्रीले तपाईँलाई भनेका छन्, ठिक छ। र केही अर्थशास्त्रीले के भनेका छन् त भन्छ भने धन मात्रै हेर्नुहोस् त, तपाईँलाई के भन्छ भने धन मात्रै भएर पुग्दैन, तपाईँलाई धन मात्रै भएर पुग्दैन, ठिक छ। तपाईँलाई के भन्छ भने मान्छेको सन्तुष्टिको कुराहरू गरेका छन्, त मान्छेको के कुरा गरेका छन्, सन्तुष्टिको कुरा गरेका छन्, ठिक छ। र अर्को चाहिँ के भन्नुहुन्छ भने फेरि के गरेको हुन्छ भने सन्तुष्टले मात्रै भएन भनेका छन्, ठिक छ। तपाईँलाई के हो भने सन्तुष्टि मात्रै हुँदैन, तपाईँलाई के हो भन्छ भने सन्तुष्टि
ठिक छ, यसरी जानु पर्यो है। अब इकोनोमिक्स 1 को भयो, त्यसो फेरि यसलाई इन्टु गर्नु पर्यो, यता फेरि जानु पर्यो तल। अनि फर्स्ट यो चाहिँ नयाँबाट फेरि नयाँ यता छ, यो माथिको अगाडिको होला। कृषि अर्थशास्त्र हेर्नुहोस् त, आयो यहाँ फेरि ए
जानकारी पाउनु परेको ठिक छ। मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने एडम स्मिथले तिनवटा परिभाषा कुरा गर्छ। त्योभन्दा अगाडि के हेर्नुहोस् त, यहाँ थोरै अलिकति हेर्नुहोस् त,
ठिक छ। अब सकिन्छ, अब सकिन्छ, सकिन्छ, अब सक्नुपर्छ है त। अब तपाईँहरूको हरेक दिनको तपाईँले क्वेसन एन्सर डिस्कस क्लास हेर्नुहुन्छ भने यता जानु पर्यो है त। क्वेसन एन्सर डिस्कस हेर्नुहुन्छ भने यता जानु पर्यो क्युडिएमा, चट्ट यसमा जाने, चट्ट यसमा जाने, चट्ट भिडियोमा जाने। अब हेर्नुहोस् कतिवटा हेर्नुहुन्छ, कतिवटा क्युडिए छन्, कतिवटा, कति छन्, कति छन्, कति छन्, कति छन्। बस ठिक छ। यसरी तपाईँले हेर्ने कोसिसहरू यहाँले गर्नु पर्यो है त। बस ठिक छ। अब रेकर्डको लागि तपाईँलाई पक्कै पनि समस्या छैन, तपाईँलाई एउटा भिडियो पनि पठाइएको हुन्छ र त्यो भिडियो पनि यसो तपाईँले हेर्न पर्यो है त। अब हेरौँ है त, अब के गरिदिउँ भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि भनिएको कुरा यहाँ उत्पादनको चाहिँ प्रकारको कुराहरू म तपाईँलाई गरिरहेको थिएँ। हेर्नुहोस् त, उत्पादन प्रकार भन्नुहोस् त। अब ख्याल गर्नुहोस् है, जस्तै यो उत्पादनका प्रकारहरूमा जस्तै कुल उत्पादन मैले भर्खर भने जस्तो निश्चित समयमा उत्पादनका लागि चाहिने, हेर्नुहोस् त, चाहिने सम्पूर्ण साधनहरूको प्रयोगबाट हेर्नुहोस् त उत्पादन भएका सबै एकाइहरूको जोड। पक्का मैले तपाईँलाई यही भने हेर्नुहोस् त, यहाँ के भन्यो, total production into average production into number of production, यसरी फाइन्ड आउट गर्ने भनेको है त। औसत उत्पादन पनि मैले भनिहालेँ, कुल उत्पादनलाई परिवर्तन साधनको हेर्नुहोस् त परिवर्तनशील लागतको हेर्नुहोस् त परिमाणले भाग गर्दा प्राप्त हुने हेर्नुहोस् त यसलाई औसत भनिन्छ। तर यसको इक्जाम्पल यसो formula total production upon quantity, यसरी जाउँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने सीमान्त उत्पादन अथवा मार्जिनल प्रोडक्सन भन्छ। हेर्नुहोस् त के भन्छ, मार्जिनल प्रोडक्सन भन्छ यसरी। अब हेर्नुहोस् त यो मार्जिनल प्रोडक्सन एकदम हेर्नु त, थप एक एकाइ परिवर्तनशील साधनको प्रयोग गर्दा मैले अगाडि तपाईँलाई त्यही भने हेर्नुहोस् त, टिपी हेर्नुहोस् त 2 माइनस TP1 भन्यो। अब यहाँ के भन्यो, अनि P1 भन्ने बित्तिकै टी भनेको टोटल भइहाल्यो, टी भनेको टोटल भइहाल्यो र P1 भने उत्पादन साधन थप नगर्दा उत्पादन। अगाडि हामीले भनेका थियौँ नि त, अगाडि हामीले के भनेका थियौँ हेर्नुहोस् त, यहाँ हामीले 4 केजी प्रयोग गर्दा 30 भनेको अरे हेर्नुहोस् त 40 भनेका थियौँ, अर्को 3 केजी प्रयोग गर्दा हामीले 30 भनेका थियौँ नि। यो उत्पादन साधन थप नगर्दाको हेर्नुहोस् त यसको मतलब यो 30 हो भन्न खोजेको भए ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई P2 भने अन्तिम उत्पादन 40 भयो। यहाँ हामीले के भनेका छौँ हेर्नुहोस् त, TP1 minus TP2 भनेका छौँ। TP1 कति छ हामीसँग हेर्नुहोस् त, के अरे यहाँ 2 रहेछ, 2 माइनस 1 रहेछ। TP1 हामीसँग कति छ 30 छ यसरी, के अरे 40 छ यसरी, बास ठिक छ। अर्को हेर्नुहोस् त TP2 कति छ हामीसँग, अनि टोटल प्रोडक्सन चाहिँ कति छ 40 छ यसरी, बास ठिक छ। यो भनेको हेर्नुहोस् त, यो भनेको हेर्नुहोस् त P2 हो, यो भनेको P1 हो, बास ठिक छ। 40 माइनस 30 गर्यो भने 10, 10 भने के हो सीमान्त उत्पादन, मैले तपाईँलाई भनेको छु यसरी। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने मूल्य निर्धारण। एकदम इक्जामको हिसाबले यो पनि यसबाट चाहिँ यो मूल्य निर्धारण यो टपिक चाहिँ फरक हो, बुझ्नु भएको छ नि। यसबाट तपाईँलाई के भन्नु छ भने मूल्य निर्धारण फरक तरिकाले तपाईँलाई सोध्छ, बुझ्नु भएको छ नि। हामीले यसमा विशेष गरेर मार्केटका क्लासिफिकेसन हामीले पढ्छौँ, बास ठिक छ। त्यो मार्केटको क्लासिफिकेसन कस्तो भन्छ भने हेर्नुहोस् त, एउटा हामीसँग के छ पूर्ण प्रतिस्पर्धा बजार अथवा हामीले के भन्छौँ पर्फेक्टली कम्पिटिसन मार्केट भन्छौँ। के भन्छौँ पर्फेक्टली कम्पिटिसन मार्केट भन्छौँ, ठिक छ। अब सप्तम पनि एकदम ख्याल गर्नु है, जस्तै यो पर्फेक्टली कम्पिटिसन मार्केट भनेको कस्तो हो भन्नुहुन्छ भने ख्याल गर्नुहोस् है। तपाईँलाई हामीलाई पनि थाहा छ पर्फेक्ट रूपमा कम्पिटिसन हुने अथवा पूर्ण रूपमा प्रतिस्पर्धा हुने, हेर्नुहोस् त तपाईँलाई दिन्छ हेर्नुहोस् त, धेरै क्रेता धेरै विक्रेता भएको बजार कुन हो भनेर सोध्छ, त्यति बेला यही बजार हो भन्ने कुरा चाहिँ यसरी बुझ्ने। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने पूर्ण प्रतिस्पर्धात्मक बजारमा मूल्यदान कसले गर्छ, सोध्ने क्वेसन यही हो क्या, बुझ्नु भएको छ नि। मूल्यदान कसले गर्छ भनेर सोध्छ, बजारले। कसले गर्छ, बजारले। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने कृषिजन्य वस्तुको मूल्य निर्धारण के को आधारमा गरिन्छ भनेर सोध्छ, माग र पूर्तिको आधारमा अथवा माग र आपूर्तिको आधारमा, यसरी वास्तविक छ। अर्को तपाईँलाई भन्छ मूल्य विविधीकरण नभई एउटै हुन्छ भनेको छ। यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने जस्तो मूल्य विविधीकरण एउटै हेर्नुहोस् त, जस्तै वाइ चाउचाउ कुरा गरौँ न, काठमाडौँमा पनि वाइ चाउचाउ मूल्य एउटै छ, झापामा जानु हो भने वाइ चाउचाउ मूल्य एउटै छ, वाइ चाउचाउ पनि नवलपरासी, नवलपरासी पनि एउटै हुन्छ, वास्तविक छ। त्यो भएर मूल्य विविधीकरण गरे चाहिँ एउटै हुन्छ भन्न खोजेको छ।
अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ भने सरकारको हस्तक्षेप हुँदैन भनेर भन्छ। सरकारले हस्तक्षेप गर्नै पर्दैन यो बजारमा। किन? हेर्नुहोस् त, एकछिनलाई मान्नुहोस्, यहाँनिर तपाईँ एउटा ए भने चाहिँ चाउचाउ पसल छ, अर्को बी भने चाउचाउ पसल यहाँनिर छ। यसले 50 भन्यो भने यसमा तपाईँ किन्न जाँदै जानुहुन्न, वास्तविक तपाईँ जाँदै जानुहुन्न। यसले 25मा दिएको छ भने 25मा लिएर तपाईँ अगाडि बढ्नुहुन्छ, सरकारले चाहिँ हस्तक्षेपै गर्नु पर्दैन, वास्तविक छ। अर्को तपाईँलाई भनेको छ हेर्नुहोस् त, उपभोक्तालाई बजारबारे पूर्ण रूपमा ज्ञान हुन्छ भनेको छ। हेर्नुहोस् त, तपाईँलाई कहिलेकाहीँ सोध्छ तलमध्ये कुन बजारमा उपभोक्तालाई पूर्ण रूपमा ज्ञान हुन्छ भन्ने बित्तिकै पूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ पूर्ण रूपमा ज्ञान हुन्छ भन्न खोज्यो। कसरी? हेर्नुहोस् त, तपाईँलाई थाहा छ साबुनको मूल्य कति हो, तेलको मूल्य कति हो, नुनको मूल्य कति हो, तपाईँलाई थाहा छ नि त। त्यो भएर पूर्ण रूपमा ज्ञान हुन्छ भन्न खोजेको छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने अर्को तपाईँलाई एक अर्कामा ख्याल गर्नुहोस् त, एक अर्कामा के हुन्छ भन्नुहुन्छ भन्नुहोस् त, मोल मलाई हुन्छ, बार्गेनिङ हुन्छ भनेर भन्छ। जस्तै हेर्नुहोस् त, तपाईँहरू कुनै पसलमा जानुहुन्छ भने कपडाहरू किन्नलाई, वास्तविक छ, र कपडाहरू किन्नलाई जाँदै गर्दा तपाईँलाई के भन्छ भने हेर्नुहोस् त, कपडाहरू किन्न जाँदै गर्दा तपाईँलाई के भन्छ भन्नुहुन्छ भने यहाँले ख्याल गर्नु होला, जस्तै कपडाहरू किन्न जाँदै गर्दा तपाईँलाई के भनिदिन्छ भनेर भन्नुहुन्छ भन्नुहोस् त, बार्गेनिङ गर्नुहोस्, यतिमा दियो भने लान्छु नत्र लान्न भन्नुहुन्छ नि। त्यो भएर चाहिँ अब तपाईँलाई सोध्छ पूर्ण प्रतिस्पर्धात्मक बजारका विशेषताहरू कुन भनेर सोध्छ। अर्को तपाईँलाई दिन्छ नाताको सम्बन्ध हुँदैन भनेर भन्छ। जस्तै गाउँघरतिर तपाईँले कुनै एउटा पसल व्यवसाय खोल्नु भएको छ भने तपाईँको दाइ अथवा तपाईँको दिदी कपडा किन्न अथवा अरू केही गर्न आउनुभयो भने कि तपाईँले उधारो लेख्नुहुन्छ, कि तपाईँले उधारो लेख्नुहुन्छ, कि तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ भने तपाईँको दाइ भाइले इष्टमित्रले पैसातिर लानुहुन्छ, बास ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यसमा नाताको सम्बन्ध हुँदैन भन्न खोजेको है। अर्को मैले भनिहालेँ यातायात खर्च जोडिँदैन भनेको छ। जस्तै मैले तपाईँलाई के भने भन्नुहुन्छ भने चितवनमा अथवा नवलपरासीमा भन्ने वाइ चाउचाउको मूल्यलाई 2500 पर्छ, त्यहाँबाट झापाको काकतभिट्टा लिँदा त ढुवानी खर्च लाग्थ्यो होला नि त, त्यहाँ पनि वाइ चाउचाउ मूल्य के हुन्छ एउटै हुन्छ, वास्तविक छ। त्यो भएर मूल्य विविधीकरण नभएर चाहिँ एउटै हुन्छ। अथवा हेर्नुहोस् त यातायात खर्च जोडिँदैन भन्ने कुरा यसरी तपाईँले चाहिँ बुझ्नु होला। यहाँ यही कुरा भन्छ, एकचोटि हेर्नुहोस्। अब पूर्ण प्रतिस्पर्धा बजारमा वस्तुको मूल्य र उत्पादन निर्धारण वस्तुको सोधिरहने क्वेसन हो, सोधिरहने क्वेसन हो, यही हो सोध्ने क्वेसन। खरिद वस्तुको मूल्य निर्धारण के को आधारमा गरिन्छ अथवा पूर्ण प्रतिस्पर्धा बजारमा चाहिँ मूल्य निर्धारण के को आधारमा गरिन्छ भनेर सोध्छ, यसकै आधारमा गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को मूल्य विविध नभई एउटै हुन्छ, मैले भर्खर भनिहालेँ तपाईँलाई, यो पनि समस्या भएन यहाँहरूलाई। अर्को नाताको सम्बन्ध हुँदैन, यो पनि मैले भन्नु परेन। जस्तो के हुँदैन हामीसँग रिलेटिभ अथवा चाहिँ नाता मैले भर्खर भनिहालेँ। अर्को अल्पकालमा हेर्नुहोस् त, अनि हेर्नुहोस् त अल्पकालमा समयमा असामान्य नाफा, दीर्घकालमा सामान्य नाफा जस्तै हुन्छ नि। गाउँघरमा कसैले पेसा व्यवसाय अथवा पसल ससल खोलेको छ भने के भन्छ, मेरो त उधारो फसेर बर्बाद भयो भनेर भन्छ, मैले त लामो समयसम्म आम्दानी लिनु पर्ला भनेर चाहिँ गरेको, यो छोटोमा त हुँदो रहेछ, मेरो त धेरै उधारो फसिसक्यो भनेर भन्छ नि। हो, यो भन्न खोजेको है त। अर्को तुलनात्मक रूपमा मूल्य कम र उत्पादन बढी हुन्छ, यो पनि मैले भन्नु परेन त। तुलनात्मक रूपमा मूल्य कम र उत्पादन जहिले पनि के हुन्छ भने उत्पादन बढी भयो भने मूल्य अटोमेटिक कम हुन्छ। जस्तै हेर्नुहोस् त, हामीसँग नेपालमा के हुन्छ, ग्यास उत्पादन हुँदैन, ग्यासको मूल्य बढी छ। नेपालमा हेर्नुहोस् त चाउचाउ, साबुन, बिस्कुट बास्टिक छ। हो, यो सबै चाहिँ के हुन्छ भने, यो सबै चाहिँ के हुन्छ त भन्नुहुन्छ भने सबै के हुन्छ भने बढी उत्पादन हुन्छ र बढी उत्पादन हुने त्यो मूल्य पनि के हुन्छ त भन्नुहुन्छ भने मूल्य पनि के हुन्छ भन्नुहुन्छ भने अटोमेटिक रूपमा चाहिँ अनि कम हुन्छ, उत्पादन बढी हुने चिजहरूको मूल्य कम हुन्छ। यसरी अर्को क्रेता र अनि विक्रेता बजारबारे पूर्ण ज्ञान मैले अगाडि भनिहालेँ। सरकारी हस्तक्षेपको अभाव यो पनि मैले भनिहालेँ, बास ठिक छ। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ, फार्मरलाई उद्योगभित्र प्रवेश र उद्योग त्यागको स्वतन्त्रता हुन्छ। यसको मतलब अनि उद्योग खोल्न पनि चाहिँ राइट हुन्छ, अधिकार हुन्छ, खोल्न के अरे बन्द गर्न पनि राइट हुन्छ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के भन्छ, क्रेता र विक्रेता बीच स्वतन्त्र सम्बन्ध हुन्छ, मैले अगाडि भनिहालेँ, नाताको सम्बन्ध हुँदैन भनेर भने वास्तविक छ। अब बुझिहाल्नुभयो स्वतन्त्र सम्बन्ध रहेछ। यसरी यातायात खर्च जोडिँदैन, मैले भनिहालेँ। तपाईँलाई सोध्छ पूर्ण प्रतिस्पर्धा बजारका विशेषताहरू कुन भनेर सोध्छ, यही विशेषताहरूको हो भन्ने कुरा यसरी यहाँले बुझौँ। हाट बजार र मूल्य निर्धारण कसले गर्छ भन्ने बित्तिकै उत्पादकले गर्छ अथवा किसानले गर्छ। हाट बजारमा उत्पादकले गर्छ अथवा किसानले गर्छ भन्ने कुरा बिर्सिनु भएन है त। अब एकाधिकार बजार अथवा मोनोपोली मार्केट भनेको छ हेर्नुहोस् त, यो मोनोपोली मार्केट भनेको कस्तो भने शब्दले बताउँछ क्या साथी। हेर्नुहोस् त, तपाईँलाई शब्दले पनि के बताउँछ भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, शब्दले के बताउँछ भन्नुहुन्छ भने त मोनोपोली मार्केट हेर्नुहोस् त, मोनो भन्दा बित्तिकै हेर्नुहोस् त, मोनो भन्दा बित्तिकै तपाईँले बुझिहाल्नु हेर्नुहोस् त, एउटा विक्रेता र अर्को चाहिँ के हो भने धेरै क्रेता। हेर्नुहोस् त, एउटा विक्रेता र अर्को चाहिँ के हो भन्नुहुन्छ भने धेरै क्रेता भएको बजारलाई हामीले के भन्दछौँ त भन्नुहुन्छ भने हामीले चाहिँ मोनोपोली मार्केट भनिन्छ भन्ने कुरा बुझ्नु होला। जस्तै यसमा हेर्नुहोस् त, यसमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, जस्तै हामीसँग के छ भने आयल निगम छ, बुझ्नु भएको छ नि, हामीसँग के छ आयल निगम छ, अथवा हामीसँग के छ खानेपानी लिमिटेड छ, खानेपानी लिमिटेड छ, वास्तविक छ। अथवा हेर्नुहोस् त हामीसँग चाहिँ अर्को आरएनसी, हामीसँग तपाईँलाई कहिलेकाहीँ सोध्छ है, जस्तै आरएनसी भनेको त्यो प्लेनहरू वास्तविक छ हो, यिनीहरू के हो त भन्छ भने मोनोपोली मार्केटका चाहिँ इक्जाम्पलहरू के हुन्, मोनोपोली चाहिँ मार्केटका चाहिँ इक्जाम्पलहरू हो भन्ने कुरा यसरी तपाईँले बुझ्नु होला, वास्तविक छ। अब हेर्नुहोस् त यसमा चाहिँ के गरिदिनु पर्यो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब तपाईँलाई के हुन्छ भन्छ भने यस्ता मार्केटहरूमा जस्तै अब तपाईँलाई सोध्छ हेर्नुहोस् त, क्रेता कतिवटा विक्रेता कतिवटा भनेर सोध्छ, वास्तविक छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहोस् त, एउटा विक्रेता धेरै क्रेता, एउटा विक्रेता र धेरै क्रेता भएको बजारलाई चाहिँ के भनिन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ हेर्नुहोस् त, तपाईँले चाहिँ मोनोपोली मार्केट भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भनेको जस्तै अब यसमा मूल्यधारण कसले गर्छ भनेर सोध्छ, ख्याल गर्नुहोस् है, मूल्यधारण कसले गर्छ भन्ने बित्तिकै मूल्यधारण उत्पादकले गर्छ। कसले गर्छ? उत्पादकले गर्छ। यो कुरा बिर्सिनु भएन, उत्पादकले गर्छ, कहिले पनि नबिर्सनु, कसले गर्छ भन्ने बित्तिकै उत्पादकले गर्छ भन्ने कुरा बिर्सिनु भएन। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भन्नुहुन्छ भने क्या, जस्तै अर्को तपाईँलाई सरकारको हस्तक्षेप हुन्छ भनेको छ हेर्नुहोस् त, यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भनेको जस्तै हेर्नुहोस् त, यो सरकारको हस्तक्षेप हुन्छ भन्न खोजेको कस्तो चिज हो भन्ने ख्याल गर्नुहोस् है। जस्तै अनि नेपाल आयल निगमले हेर्नुहोस् त, नेपाल आयल निगमले हेर्नुहोस् त, अब हेर्नुहोस् त, नेपाल आयल निगमले के गर्छ त भने मूल्यहरू बढाउँछ र त्यसपछि मूल्यहरू बढाइसकेपछि हेर्नुहोस् त है, तपाईँलाई हेर्नुहोस् त, मूल्यहरू बढाइसकेपछि के हुन्छ भन्नुहुन्छ भने, मूल्यहरू बढाइसकेपछि के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्, विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्, वास्तविक छ। र आन्दोलन गरिसकेपछि के भन्छ भन्नुहोस् त, आन्दोलन गरिसकेपछि अनि घटाउँछ, के हुन्छ? घटाउँछ, वास्तविक छ। त्यो भएर के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब बुझिहाल्नु भयो, अब सरकारको पनि हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा यसरी साथीहरूले चाहिँ ख्याल गर्नु पर्यो है त, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले यो कुरा मैले तपाईँलाई भनिहालेँ। अर्को हेर्नुहोस् त, अनि एउटा मात्र फार्म हुने हुँदा फार्म पनि बनिने र उद्योग पनि बनिने। मैले भन्नुपर्ने हेर्नुहोस् त के हुन्छ हेर्नुहोस् त, फार्म पनि बनिने र त्यसपछि यसलाई चाहिँ उद्योग पनि भनिने भन्ने कुरा यसरी यहाँले चाहिँ बुझौँ है त, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अर्को पनि साथीहरूले ख्याल गर्नुहोला, जस्तै मूल्य बढी र उत्पादन कम हुन्छ। यो त अभियसली मैले अगाडि तपाईँलाई मजासँग तपाईँलाई मैले भने, वास्तविक छ। मैले तपाईँलाई के भने भन्नुहुन्छ हेर्नुहोस् त, हेर्नुहोस् त, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, मैले तपाईँलाई के भने भन्नुहुन्छ भने जहिले पनि के हुन्छ भन्नुहुन्छ भने अनि मूल्य उत्पादन कम हुन्छ नि, जुन जुन वस्तुहरू उत्पादन कम हुन्छ नि, हो त्यो उत्पादन कम हुने वस्तुहरू के हुन्छ भने मूल्य बढी हुन्छ। जस्तै ग्यासको हेर्नुहोस् त, जस्तै ग्यासको के हुन्छ हेर्नुहोस् त, अनि ग्यासको सर्टेज हुन्छ हामीसँग, ग्यास हामीले बाहिरबाट हेर्नुहोस् त, अब ग्यासको हामीसँग के हुन्छ बाहिरबाट हामीले खरिद गर्छौँ, बस ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने यति बेला साथीहरूले, अब हेर्नुहोस् त, यति बेला साथीहरूले चाहिँ कम उत्पादन हुने भएको कारणले मूल्य बढी हुन्छ भन्ने कुरा बुझ्नु होला। सबै अवस्थामा सामान्य नाफा हुन्छ, केही छैन। यो उपभोक्ताबाट बहिष्कार हुने डर हुन्छ भनेको छ नि, यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने क्या हेर्नुहोस् त, जस्तै उपभोक्ताबाट बहिष्कार हुने डर भने जस्तै भोलि बिहान एकछिनलाई मान्नुहोस्, ठिक छ, एकछिनलाई के हो भन्नुहुन्छ भने ग्यासको मूल्य हेर्नुहोस् त, ग्यासको मूल्य एकदम हाई भयो, वास्तविक छ, ग्यासको मूल्य के भयो एकदम हाई भयो, वास्तविक छ। र एकदम हाई भइसकेपछि के भन्नुहुन्छ भन्नुहोस् त, एकदम हेर्नुहोस् त, एकदम हाई भइसकेपछि भोलि बिहान मान्छेले के गरिदिनुहोस् त, मान्छेले के भन्नुहुन्छ भने के गरिदिन्छ हेर्नुहोस् त, मान्छेले तपाईँलाई के गरिदिन्छ ख्याल गर्नुहोस् त, ठिक छ हेर्नुहोस् त, मान्छेले के गरिदिन्छ भन्नुहुन्छ भने ग्यासै किन्दैन, मान्छेले पेट्रोलै किन्दैन, वास्तविक छ, पेट्रोलै किन्दैन, वास्तविक छ, वास्तविक छ। यति बेला के भन्नुहुन्छ भने, यति बेला के भन्नुहुन्छ हेर्नुहोस् त, हेर्नुहोस् त, यति बेला के भन्नुहुन्छ भने तपाईँलाई चाहिँ हेर्नुहोस् त, अनि उपभोक्ताबाट बहिष्कार हुन्छ। यसको मतलब तपाईँले पेट्रोल खाने गाडी, ग्यास खाने गाडीहरू तपाईँले नकिनेर इलेक्ट्रिक गाडीहरू तपाईँले किन्न सक्नुहुन्छ, वास्तविक छ। त्यो भएर चाहिँ उपभोक्ताबाट चाहिँ बहिष्कार हुने डर हुन्छ भन्न खोजेको है त। अब हेर्नुहोस् त, अब अर्को कुरा तपाईँलाई यहाँ के भन्दैछ भन्नुहुन्छ भन्नुहोस् त, अर्को कुरा तपाईँलाई के भन्छ हेर्नुहोस् त, यहाँनिर अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त, सरकारी असर डर हुन्छ, मैले तपाईँलाई भनिहालेँ। नयाँ प्रतियोगिता वस्तु आइहाल्यो, मूल्य फरक फरक हुन्छ। जस्तै यसको मूल्य फरक फरक भन्न खोजेको कस्तो भन्नुहुन्छ भने जस्तै जुम्लामा एउटा मूल्य हुन्छ ग्यासको, काठमाडौँ अर्को मूल्य हुन्छ, वास्तविक छ। पानीको मूल्य जुम्लामा फेरिमा होला, काठमाडौँ हामीले किन्नुपर्छ, वास्तविक छ। त्यो भएर चाहिँ मूल्य फरक फरक हुन्छ भनेको छ। यो तरिकाले साथीले चाहिँ बुझ्नु पर्यो है त। अब अर्को हेर्नुहोस् त, एकाधिकारात्मक प्रतिस्पर्धात्मक बजार अथवा मोनोपोलिस्टिक मार्केट कुरा गरेको छ, वास्तविक छ। यसलाई पनि साथीले एकदमै ख्याल गरौँ है त, एकदम मजासँग साथीले ख्याल गरौँ। अब हेर्नुहोस् त के भन्छ, यो एकाधिकारात्मक प्रतिस्पर्धात्मक बजार भनेको के हो भने दुईटा बजारको मिश्रित अवस्थाको बजार हो। बुझ्नु भएको छ नि, दुईटा बजारको मिश्रित अवस्थाको बजार नै के हो भने एकाधिकारात्मक प्रतिस्पर्धात्मक बजार हो भन्ने कुरा बुझ्नु होला। यसले कति बेला के गर्छ? मोनोपोली देखाउँछ। यसले के गर्छ? कति बेला मोनोपोली देखाउँछ। यसले कति बेला के गर्छ त भन्छ भने पर्फेक्ट कम्पिटिसन देखाउँछ। के गर्छ? पर्फेक्ट कम्पिटिसन देखाउँछ, वास्तविक छ। अब हेर्नुहोस् त, यसले कति बेला मोनोपोली, एकछिन हेर्नु है, मुस्ताङमा एउटा मात्र वाइ चाउचाउ बिक्री गर्ने पसल छ भने, मुस्ताङमा एउटा मात्र वाइ चाउचाउ बिक्री गर्ने पसल छ भने त्यसले के गर्छ त भन्नुहुन्छ भने मोनोपोली देखाउँछ। हेर्नुहोस् त, त्यहाँ जानुहुन्छ, दाइ वाइ चाउचाउ मूल्य कति हो भन्नुहुन्छ, तपाईँले चाहिँ अनि 20 रुपियाँ 50 रुपियाँ भन्छ, खाया खा नखाया घिस, वास्तविक छ। हो, त्यति बेला के गर्छ यसले? मोनोपोली देखाउँछ। अर्को यदि त्यही ठाउँमा एकभन्दा धेरै वाइ चाउचाउ बिक्री गर्ने पसलहरू रहेछ भने तपाईँलाई के भन्छ हेर्नुहोस् त, तपाईँलाई के भन्छ भन्नुहुन्छ भने दाइ वाइ चाउचाउ मूल्य कति हो भन्यो भने बढीमा 30 रुपियाँ भन्ला, वास्तविक छ। त्यो भएर नेपालको मुख्य बजार प्रणाली चाहिँ कसको छ भन्ने बित्तिकै एकाधिकारात्मक प्रतिस्पर्धात्मक बजार अथवा मोनोपोलिस्टिक मार्केटको छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नु पर्यो। यहाँ यही भन्छ, एकचोटि हेरौँ है त, वास्तविक चाहिँ यही भन्छ। हेर्नुहोस् त, पूर्ण प्रतिस्पर्धात्मक र एकाधिकार बजारको मिश्रित अवस्थाको बजार मैले भन्नु परेन यहाँहरूलाई। अपूर्ण प्रतिस्पर्धात्मक बजार पनि भनिने मैले भन्नु परेन। हेर्नुहोस् त, अर्को हालको बजार भर्खर मैले तपाईँलाई भनिहालेँ, बस। निकट प्रतिस्पर्धा वस्तुहरू चाउचाउ, साबुन, बिस्कुट यो पनि अहिले मैले भर्खर तपाईँलाई भने है। अर्को हेर्नुहोस् त, धेरै सङ्ख्यामा फार्म र विक्रेता हुन्छ, यो त अटोमेटिक भइहाल्यो। फार्मलाई प्रवेश र निष्कासन स्वतन्त्रता, हेर्नुहोस् त, यसको मतलब फार्महरू खुल्ला र बन्द गर्न स्वतन्त्रता हुन्छ भनेको हो। अर्को अधिकतम नाफा गर्नु मुख्य उद्देश्य, यही त हो नि, यो बजारको मकसद के हो? मुख्य रूपमा पैसा कमाउने हो भन्ने कुरा बुझ्नु होला। विज्ञापन गरिन्छ, गाउँमा याद गर्नुभएको छ नि, जस्तै गाउँमा के कुरा याद गर्नुभएको छ भने साथीले ख्याल गर्नुहोस् त, गाउँमा के कुरा याद गर्नुभएको छ भन्नुहुन्छ भने फलानु एग्रोभेटमा जाउँ, फलानु पसलमा जाउँ, उच्च क्वालिटी हो किन भनेर भन्छ नि, यो भने के हो त भन्नुहुन्छ भने विज्ञापन गरेर चाहिँ आफूतिर चाहिँ ध्यान केन्द्रित गरिन्छ भन्न खोजेको छ। यसरी साथीले ख्याल गर्नु होला, ठिक छ। अब माइक्रो इकोनोमिक्स यति पढ्यो भने काफी हुन्छ, योभन्दा बढी चाहिँ माइक्रो इकोनोमिक्स चाहिँ पढ्नु पर्दैन भन्ने कुरा यसरी साथीले चाहिँ ख्याल गर्नु भएको ठिक छ। कसैलाई केही क्वेसन राख्नु मन छ? कसैलाई केही क्वेसन छ भन्नुहोस् त? केही क्वेसन छ? केही क्वेसन छ? नत्र भने म अगाडि बढ्छु। अरूले 2 घन्टामा पढाउनु चाहिँ मैले 1 घन्टा पढाउँछु, यति चाहिँ रुकाउनु होला, बुझ्नु भएको छ नि। अनि स्वाट्टै जाने हो क्लास, त्यसपछि तपाईँलाई सोध्ने जिज्ञासा अनि समाधान गर्ने हो है। सर थप एक एकाइ र प्रति एकाइ एउटै हो, एउटै हो अरविन्द कुमार भाइ, एउटै हो है। एक क्लास चाहियो भने पनि 3 घन्टा पनि पुर्याउन सकिन्छ, एक क्लास चाहियो भने नि 3 घन्टा पनि पुर्याउन सकिन्छ, बुझ्नु भएको छ नि। त्यो भएर यो अनावश्यक गफ लगाएर काम छैन भनेर हो। अरू केही छ भन्नुहोस् त? अरू केही छ? केही छ भन्नुहोस् त? अगाडि जाउँ अथवा के गरौँ? ल म अगाडि बढेँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नु छ भने अब हामीसँग के छ भन्नुहुन्छ भने बृहत अर्थशास्त्र र मिक्रो इकोनोमिक्स वास्तविक छ। मलाई एउटा मात्रै भनिदिनुहोस् त, यो मिक्रो इकोनोमिक्स कुन भाषाबाट आएको भनिदिनुहोस् त, मैले अस्ति तपाईँलाई पढाएको छु। अनि के भन्नुभएको छ, अल्पाधिकार के हो भन्नु मैले बुझिनँ। नेत्रकला साई अल्पाधिकार के हो भन्नुभएको छ, मैले बुझिनँ। बास ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने जस्तै अब यो हामीले बृहत अर्थशास्त्रमा हामीले के के कुराहरू पढ्छौँ भन्नुहुन्छ भने एउटा हामीले चाहिँ राष्ट्रिय आय अथवा हामीले नेसनल इन्कमको बारेमा पढ्छौँ। हेर्नुहोस् त, राष्ट्रिय आय नेसनल इन्कमको बारेमा पढ्छौँ यसरी। अब हेर्नुहोस् त, अब यो राष्ट्रिय आय सँगसँगै अब हेरौँ है, तपाईँलाई सोध्छ है वृहत अर्थशास्त्रमा के पर्छ? एउटा राष्ट्रिय आय। अब राष्ट्रिय आय निकाल्नको लागि जिडिपी चाहियो, अर्को हामीसँग जिएनपी चाहियो हामीसँग, अर्को हामीसँग एनएनपी चाहियो यसरी, बास ठिक छ। अर्को हामीसँग प्रति व्यक्ति आय, बास ठिक छ, प्रति व्यक्ति आय, बास ठिक छ। हो, यतिभरि भन्न खोजे हो क्या साथीहरू, यतिभरि भन्न खोजेको है। अब ख्याल गर्नुहोस् है, यतिभरि भन्न खोजेको तपाईँलाई, बास ठिक छ। अब हेर्नुहोस् त यसमा चाहिँ के हो भन्नुहुन्छ भने क्या, अब मजासँग साथी हेर्नुहोस् त यसमा के भन्छ हेर्नुहोस् त। अब हेर्नुहोस् त यसमा अब थोरै राष्ट्रिय आयको कुरा गर्छु, थोरै राष्ट्रिय अथवा नेसनल इन्कम। तपाईँलाई कहिलेकाहीँ के दिन्छ भने क्या सर्ट फर्ममा ख्याल गर्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ सर्ट फर्ममा के दिन्छ भने ख्याल गर्नुहोस्, सर्ट फर्ममा के दिन्छ भने एनआई यसरी दिन्छ क्या तपाईँलाई, एनआई भनेर दिन्छ। एनआई भने के रहेछ? नेसनल इन्कम रहेछ भन्ने कुरा यसरी। र अर्को कुरा मैले तपाईँलाई के पनि भनिदिएको छु, के पनि भनेको छु भन्नुहुन्छ भने जहिले पनि चाहिँ वृहत अर्थशास्त्र एक वर्ष मात्र हिसाब गरिन्छ भनेको छु। के भनेको छु? एक वर्ष मात्र हिसाब गरिन्छ भनेको छु, बास ठिक छ। अब यो एक वर्ष मात्रै हिसाब गरिन्छ भनिसकेपछि अगाडि हामीले के भनेका छौँ? माइक्रो चाहिँ पर डे हिसाब गरिन्छ है भनेका छौँ, माइक्रो चाहिँ प्रतिदिन प्रतिदिन हिसाब गरिन्छ भनेका छौँ भने र तपाईँलाई मैले भनिहालेँ। र जहिले पनि वृहत अर्थशास्त्र के हुन्छ भन्नुहुन्छ भने वृहत अर्थशास्त्र के भन्छ भने एक वर्ष मात्रै क्यालकुलेसन हुन्छ भन्ने कुरा सुरुमै क्लियर कट भएर बुझ्नु होला। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिउँ भनेका साथी हेर्नुहोस् त, अरू धेरै नजाने पनि प्राकृतिक स्रोत, पूँजीगत स्रोत र मानवीय स्रोत, बास ठिक छ, तिनवटा उपयोग गरिन्छ एक वर्षमा, तिनवटा उपयोग गरिन्छ। र त्यसपछि हेर्नुहोस् त, अनि त्यसबाट जे चिज आउँछ नि त्यसलाई हामीले के भन्छौँ? राष्ट्रिय उत्पादन भनिन्छ। यति कुरा बुझौँ होला, धेरै जान्नु पर्दैन क्या। प्राकृतिक स्रोत, पूँजीगत स्रोत र मानवीय स्रोत तिनवटा जोडिन्छ एक वर्षमा, त्यसबाट जे चिज आउँछ नि त्यसलाई हामीले के भन्छौँ? राष्ट्रिय उत्पादन भनिन्छ। के भनिन्छ? राष्ट्रिय उत्पादन भनिन्छ। अनि त्यसलाई कन्भर्ट पैसामा गर्छौँ, हेर्नुहोस् त, त्यसलाई पैसामा कन्भर्ट गर्छौँ अथवा त्यसलाई हेर्नुहोस् त, त्यसलाई हेर्नुहोस् त सोही राष्ट्रिय उत्पादन मौद्रिक मूल्यलाई, बुझ्नु भएको छ, मौद्रिक मूल्य भने पैसा हो नि त, वास्तविक छ। मौद्रिक मूल्यलाई हामीले के भन्छौँ भने राष्ट्रिय आय भनिन्छौँ, वास्तविक छ। त्यो भएर चाहिँ अब बुझिहाल्नुभयो राष्ट्रिय आय भने के रहेछ? प्राकृतिक स्रोत, पूँजीगत स्रोत र मानवीय स्रोत तिनवटा जोड्ने रहेछ एक वर्षमा, त्यसबाट जति आउँछ त्यो भनेको राष्ट्रिय उत्पादन रहेछ र त्यसलाई पैसामा कन्भर्ट गरियो भने त्यसलाई चाहिँ हामीले राष्ट्रिय आय भन्दा रहेछौँ भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने राष्ट्रिय आय निकाल्नको लागि चाहिँ के के कुरा आवश्यक पर्छ भन्दा तिनवटा कुरा आवश्यक पर्छ। हेर्नुहोस् त, एउटा हामीसँग जिडिपी, अर्को हामीसँग जिएनपी, अर्को हामीसँग एनएनपी, वास्तविक छ। तिनवटा कुराहरू चाहिँ आवश्यक पर्छ भन्न खोजेको छ, यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यसमा के भन्छ हेर्नुहोस् त, अब जिडिपी अरू धेरै नजाने पनि एकचोटि तपाईँलाई सोधेको छ, जिडिपी कुराहरू के हो भनेर सोधेको छ, ग्रस डोमेस्टिक प्रोडक्ट के हो? ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने कुरा यसरी बुझ्नु होला। अरू केही नजाने पनि यति कुरा जान्नु होला, उपभोग खर्च, लगानी खर्च र सरकारी खर्च, वास्तविक छ। हो, यो तिनवटा जोडेर जति आउँछ त्यो चाहिँ के हो त भन्छ भने तपाईँलाई जिडिपी हो भन्ने कुरा बुझ्नु होला, वास्तविक छ। जिडिपी कसरी निकालिन्छ? उपभोग खर्च, लगानी खर्च, सरकारी खर्च, तिनवटा जोडेर निकालिन्छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने कुल राष्ट्रिय उत्पादन अथवा ग्रस नेसनल प्रोडक्ट भनेको छ, यसलाई पनि एकदम साथीले ख्याल गर्नु, वास्तविक छ। यहाँ पनि तपाईँलाई मजासँग हेर्नुहोस् त, के भन्छ, एक वर्षभित्रको अवधिमा विदेशबाट प्राप्त शुद्ध आय र कुल राष्ट्र उत्पादनको एक फललाई जिएनपी भनिन्छ। ख्याल गर्नुहोस् है, म दुईपल्ट भन्दिनँ है। अब हामीसँग जिडिपी, अब फर्मुला हेर्नुहोस् त, GDP plus X minus M, X minus M यसरी, एक्स माइनस एम भनेको के हो? शुद्ध विदेशबाट प्राप्त आय यसरी, वास्तविक छ। अर्को एक्स भनेको के हो? आयात हो। अर्को एम भनेको के हो? निर्यात हो, वास्तविक छ। अब हेरौँ है त साथीहरूले, वास्तविक छ। अब के कुरा हेरौँ भन्नुहुन्छ भने अब हामीसँग जिडिपी हामीसँग 500 हामीसँग जिडिपी थियो, 500 हामीसँग जिडिपी थियो, वास्तविक छ। प्लस 500 प्लस हेर्नुहोस् त, अर्को हामीसँग के छ? एक्स माइनस एम, एक्स भनेको निर्यात, एम भनेको आयात। जहिले पनि हामी 200 को निर्यात गर्छौँ भने 300 को आयात गर्छौँ, हामी सबैलाई थाहा छ। नेपाल आयातित गर्ने देशको सूचीमा पर्छ तपाईँलाई, वास्तविक छ। अब हेर्नुहोस् त, 500 प्लस माइनस 100 भयो is equal to 400, वास्तविक छ। यो 400 भनेको के रहेछ भन्नुहुन्छ भने तपाईँलाई कुल राष्ट्रिय उत्पादन अथवा ग्रस हेर्नुहोस् त नेसनल अथवा जिएनपी, वास्तविक छ। तपाईँलाई यति कुरा हेर्नुहोस् त, 500 हामीसँग के थियो? 500 हामीसँग जिडिपी थियो, अनि एक्स भनेको निर्यात, 200 को निर्यात थियो भने 300 को आयात गरेर माइनस 100 भयो, 400, वास्तविक छ। यो 400 भनेको के रहेछ भने ग्रस नेसनल प्रोडक्ट रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त।
अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने शुद्ध राष्ट्रिय उत्पादन भनेको छ। हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ, शुद्ध राष्ट्रिय उत्पादन अथवा नेट नेसनल प्रोडक्ट। यो एनइटी नेट हो है, यो बुझ्नु भएको छ नि, यो के हो, एनइटी नेट हो, वास्तविक छ। यो के हो हेर्नुहोस् त, एनइटी नेट हो, वास्तविक छ। शुद्ध राष्ट्रिय उत्पादन अथवा नेट नेसनल प्रोडक्ट अथवा एनएनपी, वास्तविक छ। अब एनएनपी भन्नाले के बुझिन्छ हामीले बुझिहाल्छौँ। एनएनपी भन्नाले के बुझिन्छ भन्ने बित्तिकै साथीहरूले मजासँग आएर चाहिँ बुझिहाल्नुहुन्छ, समस्या छैन, वास्तविक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के गरिदिनु पर्यो भने मजासँग कुल राष्ट्रिय उत्पादनबाट पुँजीगत वस्तुहरूबाट वार्षिक ह्रासकटी कटाई बाँकी रहेको उत्पादनलाई शुद्ध राष्ट्रिय उत्पादन हो भना भने वास्तविक छ। अब हेर्नुहोस् त, यसले के भन्न खोजेको भन्नुहुन्छ भनेको जस्तै हामीसँग माथि के भन्यो, कुल राष्ट्रिय उत्पादनबाट हामीसँग 400 के थियो, हामीसँग कुल राष्ट्रिय उत्पादन थियो, वास्तविक छ। त्यो कुल राष्ट्रिय उत्पादन चल पनि थियो अचल पनि थियो, बुझ्नु भएको छ नि, क्यास पनि थियो र अर्को चाहिँ अचल चिजहरू पनि थियो, वास्तविक छ। हो, अब जस्तै यो 400 के थियो, 200 चाहिँ क्यास थियो, यो भित्र अर्थ मन्त्रालयको हामीसँग भन्सार कार्यालय छ नि, भन्सार कार्यालयमा कति रकम आयो र कति चाहिँ के हो भने अचल चिजहरू आयो भन्ने कुरा रेकर्डहरू राखिसकेका हुन्छ, ठिक छ। अब 200बाट हेर्नुहोस् त, अब 200 के थियो, अचल चिजहरू थियो, ट्र्याक्टर आयो होला, डोजर आयो होला, कपडा आयो होला, यिनी सबै अचल चिजहरू आयो, बस ठिक छ। अब हेर्नुहोस् त, यसको 10% मात्र ह्रास कटी गराउँदा कति भयो, 180 भयो। 200 प्लस 180 गर्दा 380 छ नि, हो यो 380 भनेको के हो भन्नुहुन्छ भने शुद्ध राष्ट्रिय उत्पादन हो, वास्तविक छ। यसरी यहाँले बुझ्नु होला। जिस्तोमा के हो भन्नुहुन्छ भने हामीसँग 400 चाहिँ हेर्नुहोस् त कुल राष्ट्रिय उत्पादन थियो र अनि 400मा 200मा चाहिँ हामीसँग क्यास इत्यादि थियो, वास्तविक छ। ह्रासकटी भनेको हेर्नुहोस् त डिप्रिसिएसन क्या, डिप्रिसिएसन जस्तै मैले कपडा किनेको छु नि, यो मैले कपडा मानस 2000मा किनेको छु भने तपाईँले 2000मा किन्नुहोस् र किन्नुहुन्न नि, मैले तपाईँलाई हजारमा 1000 रुपियाँ तपाईँलाई डिप्रिसिएसन गराएँ, 1000 रुपियाँ तपाईँलाई ह्रासकटी कटाएँ, वास्तविक छ। हो 1000 रुपियाँ ह्रासकटी कटायो भने तपाईँले किन्न सक्नुहुन्छ, यो भनेको डिप्रिसिएसन हो, ह्रासकटी हो भन्ने कुरा बुझ्नु। जस्तै यो पेनको मैले तपाईँलाई 5000 हालेर पेन किन, यो पेन वास्तविक छ, 5000 तपाईँले किन्नुहुन्न, तपाईँले 2500मा किन्नु होला, यो भनेको 2500 भनेको ह्रासकटी भन्ने कुरा बुझ्नु होला। अब 200 हेर्नुहोस् त गर्दा कति भयो, 380, यो यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने प्रतिव्यक्ति आयो पर क्यापिटल, एकदम तपाईँलाई सोध्छ है यो, तपाईँले अरू धेरै नजाने भने यति कुरा हेर्नुहोस् त, यो औसत आय भनेको छ नि, यो औसत आय आउन बित्तिकै चाहिँ प्रतिव्यक्ति आयो भन्ने कुरा बुझ्नु होला। तपाईँलाई सोध्छ यो औसत आय केमा पर्छ, अथवा हेर्नुहोस् त एकजना व्यक्तिको वार्षिक औसत आयलाई के भनिन्छ, प्रतिव्यक्ति आय, हेर्नुहोस् त अर्को व्यक्तिगत आय भन्न दिन्छ, त्यति बेला प्रतिव्यक्ति आय हो भन्ने कुरा बुझ्नु होला। यसको इक्जाम्पल नेसनल इन्कम अनि 2023 अपन टोटल पपुलेसन 23 हुनुपर्छ भन्ने छैन, 2025 पनि राख्न मिल्छ अनि तल पनि 2025 मा राख्न मिल्छ। यसरी यहाँले चाहिँ बुझौँ है त। बस अब व्यक्तिगत आय हेर्नुहोस् त, केही छैन, तपाईँलाई मजासँग राखिदिएको छु। व्यक्तिगत आय केमा पर्छ, बाइक हुनुपर्छ, यहीँ लेखिदिएको छु तपाईँलाई, वास्तविक छ। अर्को व्यक्तिले एक वर्ष अवधिमा प्राप्त हुने वास्तविक, यति कुरा बिर्सनु भएन क्या, वास्तविक रकम आउन बित्तिकै व्यक्तिगत आय जान पर्यो, व्यक्तिगत आय जान पर्यो र औसत आय आउन बित्तिकै पर क्यापिटा इन्कम जान पर्यो। यसरी साथीले बुझ्नु होला। एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन, एक दुईवटा क्वेसन टिप्नुहोस् त। वृहत अर्थशास्त्र भन्नाले के बुझिन्छ टिप्नुहोस् त, टिप्नुहोस् त। वृहत अर्थशास्त्र भन्नाले के बुझिन्छ टिप्नुहोस् त क्वेसन। वृहत अर्थशास्त्र भन्नाले के बुझिन्छ, के बुझिन्छ क्वेसन मार्क। वृहत अर्थशास्त्र, वृहत अर्थशास्त्र कसरी निकालिन्छ लेख्नुहोस् त। वृहत अर्थशास्त्र कसरी निकालिन्छ लेख्नुहोस्। वृहत अर्थशास्त्र कसरी निकालिन्छ लेख्नुहोस्। एउटा क्वेसन। अर्कोमा लेख्नुहोस् त, पूर्तिको बारेमा लेख्नुहोस्, पूर्तिको बारेमा लेख्नुहोस्, पूर्तिको बारेमा लेख्नुहोस्। दुईटा क्वेसन। अर्कोमा छोटकरीमा लेख्नुहोस्, लेख्नु त, छोटकरीमा लेख्नुहोस् त, छोटकरीमा लेख्नुहोस्, छोटकरीमा लेख्नुहोस्, छोटकरीमा लेख्नुहोस्। बस ठिक छ।
अनि कमा लेख्नुहोस् त, छोटकरीमा लेख्नुहोस् त, कमा लेख्नुहोस् त, कमा कमा लेख्नुहोस् त, कमा पूर्ण प्रतिस्पर्धात्मक बजार, पूर्ण प्रतिस्पर्धात्मक बजार, पूर्ण प्रतिस्पर्धात्मक बजार, पूर्ण प्रतिस्पर्धात्मक बजार। अर्कोमा monopoly market, monopoly market, monopoly market, monopoly market. अर्कोमा अर्को मार्केट हेर्नुहोस् त, monopolistic market, monopolistic market, monopolistic market. बस यति बारेमा लेख्नु पर्यो है त। पहिलो क्वेसन के गर्नु पर्यो भने, पहिलो क्वेसन चट्ट वृहत अर्थशास्त्र लेख्ने, मैले नोट पनि पठाएको छु तपाईँलाई रिटर्नको। र वृहत अर्थशास्त्र लेखिसकेपछि थोरै अलिकति परिभाषा दिने, सानो शब्द राख्ने, वृहत अर्थशास्त्र निकाल्दा निम्न कुराहरू प्रयोग गरिन्छ लेख्ने र पछाडिसम्म चाहिँ व्यक्तिगत आयभन्दा माथि लेखिदिने। अनि निष्कर्षमा के लेख्नु पर्यो भने हेर्नुहोस् त, वृहत अर्थशास्त्रबाट राष्ट्रिय आय, अन्तर्राष्ट्रिय व्यापार, कुल जिडिपी, एजिडिपी लगायत विस्तृत कुराको अनि अर्थतन्त्रको बारेमा चाहिँ अनि गतिविधिको बारेमा अध्ययन गर्ने हुनाले माइक्रो इकोनोमिक्सको ठुलो महत्त्व छ। यसले नेपालको आर्थिक प्रणालीलाई चाहिँ सुधार गर्न सकिन्छ। त्यसकारण चाहिँ मैक्रो इकोनोमिक्सका इन्डिकेटरलाई सही मात्रामा विश्लेषण गरेर नेपालको आर्थिक नीति तर्जुमा गर्नु चाहिँ अहिलेको आवश्यकता हो भनेर निष्कर्षमा लेखिदिने है त, कन्क्लुजन। ठिक छ। अब अर्को के गर्ने, अब अर्को के गर्ने भन्नुहुन्छ भने अर्को पूर्तिको बारेमा मैले जति लेखाएको छु त्यति कुरा लेख्ने, फिगर पनि बनाउने, तल निष्कर्ष के लेख्ने भन्नुहुन्छ, निष्कर्षमा चाहिँ पूर्तिको नियम लेखिदिने। कुनै पनि वस्तुको चाहिँ हेर्नुहोस् त, अनि आपूर्ति बढ्दा मूल्य बढ्दा आपूर्ति नै बढ्छ र मूल्य घट्दा आपूर्ति घट्छ। मूल्य र आपूर्ति बिचको विपरीत के अरे सुल्टो सम्बन्धलाई चाहिँ, अनि यो सुल्टो सम्बन्ध हुन्छ है, ख्याल, सुल्टो सम्बन्धलाई पूर्तिको नियम भनिन्छ भनेर चट्ट लेख्यो भने पुगिहाल्यो। अर्को मैले तपाईँलाई छोटकरीमा लेख्नुहोस् भनेर भनेको छु र तिनवटा कुराहरू विशेष गरेर हेर्नुहोस् त, एउटा monopoly market, perfect competition market र अर्को मोनोपोलिस्टिक मार्केट। बास ठिक छ। तिनवटाको बारेमा तपाईँलाई छोटकरीमा लेख्नुहोस् भन्न सोध्छ, त्यसमा परिचय, व्याख्या, कन्क्लुज भन्ने कुरा हुँदैन, सिधै जानु होला। बास ठिक छ। चट्ट मोनोपोली मार्केट मैले जति लेखाएको छु त्यति, मोनोपोलिस्टिक मार्केट जति लेखाएको छु त्यति, बास ठिक छ। यसरी यहाँहरू अगाडि बढ्नु होला। बास ठिक छ। कसैलाई केही छ? वृहत अर्थशास्त्र कसरी निकाल्न सकिन्छ फेरि भनिदिनु भनेर भन्नुभएको छ। अब त सरी भाइ मैले भन्न सकिनँ फेरि है। अरू केही छ भन्नुहोस् त। अगाडि त्यस्तो राष्ट्रिय आय यसरी, जिडिपी यसरी, एनएनपी यसरी निकालिने मेथड त्यही हो भन्ने कुरा बुझ्नु होला है। अरू केही छ भन्नुहोस् त। अरू सोध्नु पर्ने केही छ भने यहाँले मलाई भन्न सक्नुहुन्छ। केही छ भन्नुहोस् त। ल ठिक छ। ल त्यसो भए आजलाई म यति गर्छु है। ल आज यति गरौँ। ल आज यति गरिदिन्छु है त। ल बाँकी तपाईँहरूसँग अरू दिन गरौँला। ल ल।